ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय हाम्रा अभिभावक चेतनाथ ढकालज्यू, वडा अध्यक्षको उम्मेदवार हाम्रो अग्रज व्यक्तित्व कुबेर काजी दाई, हाम्रो पूर्व क्षेत्रीय सदस्य गीता प्रसाद दुलालज्यू, अन्य मञ्चमा आसीन दाजुभाइ र कार्यक्रममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। अब यो नेपाली काङ्ग्रेसको इतिहास भनी साध्य छैन। जति बेला देशमा सङ्कट आउँछ, जति बेला देशमा जनताका अधिकारहरू कुण्ठित गरिन्छन्, त्यति बेला नेपाली काङ्ग्रेसको भूमिका प्रमुख रहन्छ, रहेको छ र भोलि पनि रहनुपर्छ। 7 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस सजिलो समयमा चाहिँ स्थापना भएको, जन्मिएको संस्था होइन। राणाको विरुद्धमा उभिएको खण्डमा चाहिँ मृत्युदण्ड प्राप्त हुने समयमा पनि त्यति बेलाका अग्रज व्यक्तित्वहरूले स्थापना गरेको पार्टी हो। त्यो पार्टीका कार्यकर्ताहरू हौँ हामी। 104 वर्षसम्म लगातार शासन, आफ्नो पारिवारिक जानिया शासन सञ्चालन गरेको राणालाई चाहिँ भत्ताभुङ्ग पार्न सक्षम यो नेपाली काङ्ग्रेस, 30 वर्षको पञ्चायतलाई ढाल्न सक्षम यो नेपाली काङ्ग्रेस, 240 वर्षसम्मको राज संस्थालाई बिदा गर्न सक्ने यो काङ्ग्रेस, यो केपी ओली जस्तो न पुच्छर न जग न केही, उसले अहिले जुन निरङ्कुशताको पाइला चालेको छ यो धेरै समय टिक्नेवाला छैन र यसको अन्त्यको निमित्त र यो केपी ओलीको विरोध हामी होइन, हामी कम्युनिस्टको प्रवृत्तिको विरोधमा हामी उत्रिएका हौँ। ओलीसँग हाम्रो कुनै व्यक्तिगत सम्बन्ध बिग्रिएको पनि होइन, केही पनि होइन, तर उहाँले गरेको जुन प्रवृत्ति छ, उहाँले गरेका जुन क्रियाकलापहरू छन् त्यसको विरुद्धमा हामी उभिएका छौँ। हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा 2072 साल असोज 3 गते जुन संविधान बनायौँ, त्यो संविधानलाई कुल्चिएर आफ्नो निरङ्कुशता लाद्नको निमित्त अघि बढेको हुनाले आज नेपाली काङ्ग्रेस गाउँ गाउँबाट सङ्घर्षमा उत्रिएको छ। हामीलाई गिरिजा प्रसादले त भन्नुभएको यो अन्तिम पटकको लडाइँ हो, अब निरङ्कुशताको लागि हामीले लड्नुपर्ने छैन। तर के गर्नु, विधिको विडम्बना, आज त्यो भनेको चाहिँ 7-8 वर्ष 10 वर्ष नबिते आज फेरि हामी निरङ्कुशताको विरुद्धमा उभिनु परेको छ। यो सजिलो छैन। हामीले आज जुन नारा जुलुस गर्यौँ, एकदम खुसी लागेको छ। हाम्रा युवा साथीभाइहरू पनि धेरै जुट्नु भएको छ, अग्रज बा बुवाहरू, आमाहरू, दिदीबहिनीहरू पनि जुट्नु भएको छ। यसै गरी भएको संविधानलाई मिच्दै जाने हो, मिच्दै गयो भने यो सङ्घर्ष लामो हुँदै जान्छ। त्यसमा हामी नअतालिकन, नहडबडाइकन र चाहिँ निराश नभइकन अगाडि बढ्नुपर्ने स्थिति छ। अहिलेको स्थितिमा हेर्नुहोस्, संविधानलाई कुचिएर संविधान प्रतिनिधि सभाको विघटन गरिएको छ, अदालतमा मुद्दा छ भनिएको छ। मुद्दा त त्यो चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ गरेको कुमा पनि अदालतमा मुद्दा परेको थियो, अदालतले हराइदियो संसद पुनर्स्थापनाको मुद्दा। तर संसद पुनर्स्थापनाको मुद्दा हार्दा पनि गिरिजाप्रसाद कोइरालाको एकल माग, संसद पुनर्स्थापनाको मागलाई टेकेर सम्पूर्ण वामपन्थीलाई समेत एक साथमा लिएर हामी आन्दोलनमा होमिएका थियौँ। त्यो आन्दोलनले सफलता प्राप्त गरेर 2062-63 को आन्दोलन सफल भयो र नेपालमा संविधान सभाको निर्वाचन हुनेसम्म निर्णय भयो र 240 वर्षको जानिया पारिवारिक राज संस्थाको अन्त्य भयो। अब पनि फेरि हामी लड्नु पर्दैन भनेर मक्ख थियौँ। नेपाली जनतालाई झुक्क्याइयो, नेपाली जनतालाई कम्युनिस्टलाई एकचोटि सत्तामा ल्याइयो भने हाम्रा सम्पूर्ण आवश्यकता पुरा हुन्छन्, सबैले रोजगारी प्राप्त गर्छौँ, सबैको खल्तीमा पैसा आउँछ, सबैको चाहिँ भान्सामा ग्यासका पाइप जान्छन्, सबैका घर घरमा पानीका धाराहरू हुन्छन्, रेल कुद्छ, धेरै सुविधाहरू हुन्छन् भन्ने जो बहकाउमा हामी पर्यौँ। हामीले सबैभन्दा दोस्रो नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी मत, दोस्रो बढी मत दिएर हामीले गोकुल बास्कोटालाई विजय गरेर पठायौँ। हामी झुक्कियौँ, हामीलाई झुक्क्याइयो। अझ पनि हेर्नुहोस्, गोकुल बास्कोटाले एउटा अन्तर्वार्तामा के भन्नुभयो, मलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु, मेरो क्षेत्रमा फेरि पनि म 70 करोडको मुद्दासँग दाँजेर म 70,000 मत ल्याएर जित्छु भन्नु। के नेपाली जनता काभ्रेका यो क्षेत्र नम्बर 2 का जनताहरू के 70 करोडको त्यो जो रकम कलमको लेनदेनको हिसाब किताब छ त्यो लिएर उहाँलाई 70,000 भोट दिने हो? उहाँले यहाँको यो क्षेत्रका जनतालाई कस्तो मूल्याङ्कन गर्नुभएको छ त्यो पनि हामीले विचार गर्नुपर्नेछ। त्यसैले यी सबै कुराहरू, हाम्रो यो क्षेत्रमा भएका गतिविधिहरू, विकास निर्माणका कुराहरू हेर्ने हो भने विकास भनेको एउटा क्रमिक रूपमा बढ्दै जाने कुरा हो। गोकुल बास्कोटा चाहिँ त्यति शक्तिशाली मन्त्री बन्नुभयो, बाटो कति पिच गरिदिनु भयो। उहाँ केपी ओलीको दाहिने हात छोरो सर भएर उहाँकै घरमा निवासमा बस्नुभयो, उहाँले कति विकास गर्नुभयो, यहाँका कति मान्छेले रोजगारी पाए देखाउनुहोस्। उहाँका आसेपासे, उहाँका तलुवा चटुवाहरू, उहाँलाई अनावश्यक घेराबन्दीमा राख्नेहरूले फाइदा लिएका होलान्, त्यो पनि हामीलाई थाहा छैन, लिया छन् कि छैन, त्यसै कुद्या छन् कि फाइदा पाएर कुद्या छन्। त्यसैले हामीले आगामी दिनमा यो प्रतिगमन सचियो, हामीले प्रतिगमन सचिसकेपछि त्यो संविधान कार्यान्वयन गर्दाखेरि नेपाली काङ्ग्रेस प्रतिगमन सचिनु भनेको संसद पुनर्स्थापना हुनु हो। संसद पुनर्स्थापना भयो भने नेपाली काङ्ग्रेस अहिले पनि पहिलो पार्टी हुनेवाला छैन। उहाँहरूको 174 सिटमा एकपट्टि 84 सिट, एकपट्टि 90 सिट छ। हामी त जम्मा 63 सिट छ, हामी तेस्रो पार्टी हुन्छौँ। तथापि उहाँहरूले हिजो अस्ति यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा प्रचण्डले भन्नुभयो अबको प्रधानमन्त्री शेरबहादुर देउवा। अब हाम्रो काङ्ग्रेसको अलिकति मक्ख परिहाल्ने बानी छ। अब उहाँले चाहिँ भनिदिनु भयो शेरबहादुर देउवा प्रधानमन्त्री अब भइहालिन्छ कि भन्ने, भन्न सकिँदैन। गिरिजा प्रसादलाई राष्ट्रपति बनाउँछु भनेर 64 सालको निर्वाचन जितेको होइन। निर्वाचन जितिसकेपछि गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति हुन दिइयो। त्यस कारणले यो अहिलेको असंवैधानिक प्रवृत्तिमा जति ओलीको हात छ त्यति नै यो माधव नेपाल र प्रचण्डको पनि बराबर हात छ। उहाँहरूको कुनै सैद्धान्तिक असहमतिका कारण यो अहिले उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने गरिएको होइन। उहाँहरू पदको निमित्त दुई दुई वर्ष भागबन्डा गरेर माओवादी र एमाले एउटै बनाएको होइन। 2 वर्ष भएपछि ओलीले छोड्न नमान्ने, उसले छोड्न नमान्ने भएर नै यो झगडा चम्किया हो। 2.5 वर्षसम्म त आनन्दसँग सुतेकै हो नि। बेसार पानी खानुस्, कोरोना भाग्छ भन्दाखेरि पर र र ताली बजाउने नेकपाका सांसदहरू होइन। हामी जस्ता गामरले पनि औषधि नखाइ निको हुँदैन। यो सरुवा रोग हो। युरोप अमेरिका मान्छेहरू भटाभट मरिरहेका छन् भने हाम्रो जस्तो देशमा त्यो कोरोना फैल्यो भने कसरी बेसार पानी खाएर निको हुन्छ भनेर बरु हामी आफै 20 दिन 30 दिनसम्म घरमा सुरक्षित बसेका होइनौँ। कम्युनिस्टको चरित्र। त्यस कारणले यी जे जे भन्छन् अझै पनि यहाँ अघि कुबेर दाईले पनि भन्नुभयो, गीताजीले पनि भन्नुभयो कि नेकपाका जति पनि साथीभाइहरू हुनुहुन्छ तपाईँहरूको राजनीतिक भविष्य अन्धकारमा गइसक्यो। त्यसैले तपाईँहरूको राजनीतिक भविष्य उज्जवल बनाउने हो भने, उज्यालो बनाउने हो भने आजका दिनदेखि तपाईँको मनस्थितिमा, तपाईँको मनमा त्यो नेकपाप्रतिको जुन मोह छ त्यो त्याग गरेर नेपाली काङ्ग्रेसप्रति आकर्षित हुनुहोस्। तपाईँलाई नेपाली काङ्ग्रेसले तपाईँको योग्यता, क्षमता र क्रियाशीलताको आधारमा तपाईँको राजनीतिक मूल्याङ्कन गर्नेछ। त्यो मूल्याङ्कनका आधारमा तपाईँलाई अगाडि बढाइनेछ। त्यस कारणले म सम्पूर्ण यो वडा नम्बर 6 का सम्पूर्ण नेकपाका साथीभाइहरूलाई भोलिका दिनदेखि नेपाली काङ्ग्रेसका यहाँका स्थानीय नेताहरूसँग सम्पर्क बढाएर नेपाली काङ्ग्रेसमा प्रवेश गरेर नेपाली काङ्ग्रेसलाई बलियो बनाएर नेपाली काङ्ग्रेसको पनि भविष्य उज्जवल र तपाईँको पनि राजनीतिक भविष्य उज्जवल बनाउन हार्दिक अनुरोध गर्दछु। अब यो अलिकति नगरपालिकाको कुरा हाम्रो चेतना दाइले उठाउनु भयो, अरू साथीभाइहरूले पनि उठाउनु भयो। यो नगरपालिकाले अहिलेसम्म जे जति कार्यहरू गरेको छ त्यो नितान्त नेकपा पार्टीको र उसको बहुमतको दम्मका आधारमा गरेको छ। त्यही गरेको कारणले हाम्रा कतिपय साथीभाइहरूलाई अपायक हुने गरी सरुवा गरिएको छ, कतिपय कर्मचारीहरूलाई अपायक हुने गरी सरुवा गरिएको छ। काङ्ग्रेस भन्ने थाहा पाएपछि कर्मचारी छ भने नि नगरपालिकाभित्रै पनि निरुत्साहित गर्ने काम भएको छ। यी सबै कुरा हामीले बुझेका छौँ। त्यही बुझेर नै हामीले दुई दुई पटकसम्म नगरपालिकामा एकचोटि ध्यानाकर्षण पत्र दियौँ, फेरि अस्ति ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र र ध्यानाकर्षण पत्रको त कुनै मूल्य नै भएन। त्यसपछि हामीले धरना कार्यक्रम गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, नगरपालिका अगाडि धरना बस्यौँ, तथापि त्यो कुरा सुनवाई भएन। यसको मतलब हामी चुप लागेर बसेका थियौँ भन्ने होइन, हामीले बुझिरहेका थियौँ, हामीले भनिरहेका थियौँ, तर त्यो व्यवस्था अस्ति भर्खर यो हिउँदे अधिवेशन परिषद जो नगर परिषद थियो त्यो परिषदमा जब उहाँहरूको पार्टी फुट्यो, पार्टी फुटेपछि जो अर्को समूहका साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले नगर परिषद चाहिँ बहिष्कार गर्ने निर्णय गर्नुभएछ। उहाँहरूले गर्नुभयो, हाम्रो कुनै निर्णय छैन, हामी नगर परिषदमा निरन्तर गइरहेका छौँ, हामी जनताको प्रतिनिधिमूलक संस्था हो त्यो, हाम्रो राजनीतिक मुद्दा भने हामी सडकमा उठाउँछौँ, हामी नगरपालिकामा उठाउँछौँ, तर विभिन्न प्रक्रिया अवरोध गर्ने जसरी अहिले पार्टीको विवादको कारणले संसद चाहिँ भङ्ग गर्नुभयो केपी ओलीले, त्यस्तो हामी नेपाली काङ्ग्रेसले गर्दैनौँ। हामी राजनीतिक रूपले अनुशासित ढङ्गले, मर्यादित ढङ्गले आफ्ना कुराहरू राख्ने र त्यसको माग पुरा गर्ने प्रयत्न हामी गर्छौँ, त्यो गरिरहेका थियौँ। त्यही सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीसँग त्यो अवस्था आइसकेपछि मेयर साहबले नेपाली काङ्ग्रेस पार्टीसँग समन्वय गर्ने प्रयत्न गर्नुभयो, जस अन्तर्गत म र अरू नेताज्यूहरूलाई उहाँहरूले सम्पर्क गरिसकेपछि कुराकानी गर्न भनेर हामी नगरपालिका गयौँ। नगरपालिका गइसकेपछि हामीले यावत कुराहरू गऱ्यौँ। उपभोक्ता समितिमा एमाले चाहिने, टोल विकास संस्थामा एमाले चाहिने, विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा एमालेकै चाहिने, नेकपाको चाहिने, पाएसम्म एमाले नपाए नेकपा भनेर चाहिँ यो माओवादीको पक्षलाई पनि अलिअलि समेट्ने, जहाँ उपभोक्ता समिति, हेडमास्टर, विद्यालय प्रह पनि उहाँहरूकै पार्टीको चाहिने, अनि विद्यालयको पुरस्कार पनि उहाँहरूकै पार्टीलाई दिने, उपभोक्ता समितिले राम्रो काम गरेको छ भनेर उहाँकै उपभोक्ता समितिको कुन चाहिँ नेता चाहिँ नेकपाको छ उहाँलाई नै पुरस्कृत गर्ने। यी सारा कुरा भइसकेपछि यी सबै कुरा हामीले अस्ति उहाँले बोलाएपछि उठाए। उहाँ नतमस्तक हुनुभयो। हाम्रा साथीभाइहरूले त्यो टोकेसँग किन सम्झौता गरेको होला, त्यो मेयरसँग किन सम्झौता गरेको? हामीले सम्झौता गरेको होइन, सम्झौता उहाँले हामीसँग गरे। हामीले न काहीँ केही लिखित गरेका छौँ। उहाँले भोलिका दिनदेखि यो टोल विकास संस्था, उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति, हामीले चाहिँ जो दुई पटक दिएको ज्ञापन पत्रहरू छ त्यसको विषयमा म सम्बोधन गर्न तयार छु भनेर उहाँले हामीलाई लिखित प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो लिखित प्रतिबद्धता व्यक्त गरिसकेपछि राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने प्रचण्डलाई पनि त्यस्तो जङ्गलमा बसेको प्रचण्डलाई पनि गिरिजाप्रसादले ल्याउनु हो। मार्न त काङ्ग्रेसै कार्यकर्ता धेरै मारेको थियो नि, तथापि एउटा देशको हितको निमित्त र जनताको पक्षमा हुने निर्णयमा कहिलेकाहीँ समझदारी पनि आवश्यक पर्छ। त्यसैले हामीले पनि ल ठिकै छ, तपाईँ भोलिका दिनदेखि सुध्रेर जान तयार हुनुहुन्छ, यी हामीले उठाएका सवाल उप तपाईँ मिलेर जान तयार हुनुहुन्छ भने हामी तपाईँलाई यसपटक सहयोग गर्न तयार छौँ। यसको मतलब अब सधैँको लागि टोकबहादुर वाइबासँग मिल्यो, अब उहाँको पार्टीसँगै मिल्यो भने अझ उहाँले के पनि भन्नुभयो भने यो प्रतिगमन भएको बेला छ, यसमा हामी पनि सङ्घर्षकै मैदानमा छौँ, हामी पनि सडकमै छौँ, तपाईँ हामी मिलेर सङ्घर्ष गर्नुपर्ने स्थितिमा हामी जुदाजुद नगरौँ। म नगरपालिकामा तपाईँहरूसँग मिलेर जान तयार छु, तपाईँ हामी अगाडि एकैचोटि बढौँ भनिसकेपछि एउटा राजनीतिक मर्यादा पनि हुन्छ, एउटा राजनीतिक आवश्यकता पनि हुन्छ। समय अनुसार कहिलेकाहीँ विपक्षीहरू सँग पनि समझदारी र सहकार्य गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले त्यो हामीले नगरपालिकामा अब आइन्दा हुने गतिविधिलाई हेरेर नगरपालिकाको जुन मेयरको तर्फबाट आएको प्रतिबद्धता छ त्यो प्रतिबद्धता पुरा भएन भने भोलिका दिन हामीले हाम्रो लागि नगरपालिकाको विरुद्धमा सडकमा उत्रिन हामी स्वतन्त्र छौँ, हामी उत्रिनु पनि पर्छ। त्यसैले म सबै यी नगरपालिकामा भएका हालसम्म भएका हामी धेरै पीडामा छौँ, हाम्रा शिक्षकहरू पीडामा हुनुहुन्छ, हाम्रा कर्मचारीहरू पीडामा हुनुहुन्छ, हाम्रा उपभोक्ताहरू पीडामा हुनुहुन्छ, हाम्रा बाटोको छेउमा परेका जग्गा धनी घरधनीहरू पीडामा हुनुहुन्छ। एमालेको चाहिँ कम्युनिस्ट नेकपाको सदस्यको घरनेरी भयो भने वाल बन्ने, काङ्ग्रेसको सदस्यको नजिकै नबन्ने, अनि उहाँहरूको विकास निर्माण कसको? उपभोक्ता समितिमा आफ्नै कार्यकर्ता चाहिने, अन्त कहीँ जानु पर्दैन। तपाईँहरूले यहाँ उहाँ अहिलेको नगरपालिकाको विकास हेर्नलाई कहीँ जानु पर्दैन, यहाँ इन्द्रावतीको माझ एउटा वाल छ, त्यही हेरे पुग्छ। उहाँहरूले आफ्नो कार्यकर्तालाई उपभोक्ता समितिको अध्यक्ष बनाएर गरेको काम यहाँ हामी जहाँ लासहरू संस्कार गर्छौँ त्योभन्दा माथिल्लोपट्टि बीच खोलामा एउटा वाल उठाएको छ, 20 लाखको वाल, अझ 30 लाखको वाल हो कि कतिको वाल हो। त्यसैले यी विकास निर्माणमा जहाँ यो मण्डनदेउपुरभरि नै उहाँहरूले विकास गरेको नमुना यस्तै हो। न मेयरसँग भिजन छ, न यहाँका वडा अध्यक्षहरूको कुरा गर्ने हो भनेदेखि हाम्रा 4 जना वडा अध्यक्षभन्दा बाहेक अरू 8 जना जो वडा अध्यक्ष हुनुहुन्छ उहाँहरू त टोटल्ली मेयरको दास, मिटिङमा एक शब्द बोल्न नसक्ने, आफ्नो वडाको विकास निर्माणको कुराहरू प्रस्ताव राख्न नसक्ने। तपाईँलाई म डेढी थुम्काको एउटा उदाहरण दिन्छु। त्यो डेढी थुम्का मुनि अहिले एउटा गेट बनाउन लागेको छ, तपाईँहरू नि देख्नुहुन्छ होला आउँदा जाँदा त्यहाँ। त्यो बाटोमा त्यो गेट बनाउने कुरामा त्यहाँ पनि गेट, त्यो माथि चौरा उक्लिने ठाउँमा टोइलेट, अनि त्यहाँभन्दा मन्दिरको मुखमा गेट भनेर भनेपछि यो सही हुँदैन, यो कुनै हालतमा पनि हुँदैन भनेर हामीले रोकेपछि एउटा गेटभन्दा अरू बनाएको छैन। मनोमानी तपाईँ हेर्नुहोस्, नगरपालिकाले अहिले मासिक 60,000 कि 70,000 कति तिर्छ क्यार त्यो भाडा। त्यो पहिला चाहिँ माधवस्थान गाउँ विकास समितिको कार्यालय भएको ठाउँमा 3 रोपनी जग्गा छ, भवन 3वटा छ, कोठा सायद कति 16-17वटा कति छ। त्यो कार्यालय भवन नभएर एउटा व्यक्तिको घर, न त्यहाँ गाडी पार्क गर्ने ठाउँ छ, न त्यहाँ चाहिँ कुनै खुल्ला ठाउँ छ, जम्मा 6 आनामा बनेको घरमा नगरपालिका सार्नु भएको छ मेयरले। त्यसैले वडा अध्यक्षहरू केही बोल्न सक्नुहुन्छ, निरीह। तपाईँहरूलाई यहाँ उपभोक्ता समिति बनाउँदा, टोल विकास संस्था बनाउँदा फाराफुरुक वडा अध्यक्षले गर्नुहोला। तपाईँहरूले भन्दै हुन्छ उहाँलाई, तपाईँ टोबा रुवाइराको दुध भनेर आएको त हो नि, हाम्रो जनप्रतिनिधि हो र? जनप्रतिनिधिले के गर्नुपर्छ? समझदारीपूर्ण ढङ्गले टोल विकास संस्था गठन गर्ने होइन। उहाँबाट मेयरको आदेश छ नेकपाको बनाएर, त्यस कारणले उहाँ निरीह भएर कहिले यता भड्किने कहिले उता भड्किने, यहाँ चाहिँ टोल विकास संस्था गठन गर्ने ठाउँमा चाहिँ नबस्ने, समय छैन भनेर भाग्ने। त्यसैले यी क्रियाकलापहरू नगरपालिकाले गरेको छ। यो नगरपालिकाले गरेका क्रियाकलापहरू अब धेरै पनि छैन, कतिपय विधि विधान बनाएर गर्नु भएको छ। अब सिद्धिने, उहाँको म्याद सिद्धिने बेला भइसक्यो। अब विधि विधान संशोधन गर्दा भोलि हामीले जितौँला, जित्ने सम्भावना पनि बढेको छ। अनि हामीले जितिसकेपछि अहिले उहाँले जे जे गर्नुभएको छ त्यस्तो गलत त हामी गर्दैनौँ, हामी कसैप्रति पूर्वाग्रह राख्दैनौँ। नेपालमा चाहिँ 46 सालको जनआन्दोलन पछाडि धेरै समय काङ्ग्रेसले नै शासन सत्ता सञ्चालन गर्यो, तर हामीले एउटा टोल विकास संस्थामा, एउटा उपभोक्ता समितिमा, एउटा घरको चाहिँ वाल उठाउने कुरामा अथवा बाटो चाहिँ वृद्धि गर्ने कुरामा कहिल्यै आग्रह पूर्वाग्रह राखेन। हाम्रो स्कुलिङ नै त्यही हो। गिरिजा प्रसादले नै राख्नुहुन्न थियो, यहाँको कुबेर दाईले नै राख्नुहुन्न, म पनि राख्दिनँ, कसैले पनि राख्दैनौँ। तर उहाँहरूमा अत्यन्त पूर्वाग्रह, कसरी काङ्ग्रेसलाई दुःख दिने उहाँहरूको भनाइ नै थियो। यहाँका स्थानीय साथीभाइहरू पनि हुनुहोला, नेकपाका मैले चिनेका साथीभाइहरू पनि हुनुहुन्छ, बोल्दा मिठो बोल्नुहुन्छ, चिप्लो बोल्नुहुन्छ, तर उहाँको क्रियाकलाप, राजनीतिक क्रियाकलाप भने अत्यन्त संदिग्ध, अत्यन्त घिनलाग्दो, अत्यन्त डरलाग्दो हुन्छ। त्यसैले यी सबै खालका क्रियाकलापबाट स्वच्छ, स्वतन्त्र र प्रभावकारी सङ्गठन निर्माण गर्नको निमित्त हामी सबै जुटौँ र यो प्रतिगमन विरुद्धको आन्दोलनमा अझै सक्रिय भएर अगाडि बढौँ र यो ओली सरकारले गरेको जो असंवैधानिक कदम छ यसको विरुद्धमा र यसलाई नसकिएसम्म हामी हाम्रो आन्दोलन हामी सडकमा हुनेछौँ। त्यसको निमित्त सधैँ तपाईँहरू हामी सबै तयार हुनुहुनेछ र हामी हुनेछौँ। त्यसको निमित्त सबैलाई अनुरोध गर्दै अब लामो समय बोलिसके, तपाईँहरूलाई पनि चिच्याहट लागिसक्यो होला र भोलि म यहाँ वडा नम्बर 3 को कार्यक्रममा नि बोलाएको हुनाले त्यता जानु छ। कुरा पनि धेरै गरिसकेँ, छोटो त यसलाई नबनाऊ। भोलि पनि तपाईँ हामी एकै गाउँ एकै ठाउँमा बस्ने मान्छेहरू हौँ। म यो सभापति भएर यहाँ अहिले प्रमुख अतिथि, यतापट्टि चेतना दाई, यतापट्टि कुबेर दाई, यहाँ बाहरू आफूले मानिराखेका मान्छेहरूको अगाडि प्रमुख अतिथि हुँदाखेरि मलाई अलिक कस्तो कस्तो चाहिँ महसुस भइरहेको छ। म कुनै प्रमुख अतिथि हुने, तपाईँहरूभन्दा फरक हुने त्यस्तो कुनै व्यक्ति होइन। म कुन्ताबेसीको मसँग सँगै पढ्ने दाइ भाइहरू यहाँ कति हुनुहुन्छ, मलाई चाहिँ केटाकेटीमा चाहिँ चिया बिस्कुट खुवाउने बुवाहरू यहाँ कति हुनुहुन्छ, दाईहरू कति हुनुहुन्छ होइन। यहाँ अहिले नगरपालिकाको नगर कार्य समितिको सभापति भएको हुनाले यहाँ के अरे यो प्रमुख अतिथि भन्ने एउटा बिल्ला मलाई लाग्यो, मैले त्यो स्वीकार्नु पर्यो। मभन्दा अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यसैले म उहाँहरूलाई मेरो प्रमुख जुन अतिथिको बिल्ला छ यो हामी सबै प्रमुख अतिथि हौँ भन्दै भोलिका दिनमा यो वडामा पर्ने दुःख सुखका कुरामा सबैसँग सँगै भइहाल्छु। म अहिलेसम्म पनि छु, भोलि पनि रहिरहनेछु, चाहे म काङ्ग्रेसको सभापति रहौँ चाहे नरहौँ। म मेरो घर कुन्ताबेसी हो, दुःख सुखमा बाँड्नलाई त्यति टाढा पनि छैन। त्यसैले सबैसँग सधैँ हातेमालो गरेर दुःख सुखको कुरा गर्दै अगाडि बढ्ने मेरो प्रतिबद्धता र अब राजनीति गरिसकेपछि अलिकति अगाडि बढ्ने उद्देश्य त सबैको हुन्छ। कसले भन्थ्यो के अरे सन्यासी हुनलाई राजनीति गर्ने होइन भन्ने कुरा पनि अरूले भन्ने गर्छन्। अब यो समयले साथ दियो, तपाईँहरू सबैको अहिलेसम्म साथ पाएको छु, भोलि पनि साथ पाउँदै गर्छु र भोलि के हुन्छ भोलि चाहिँ समयले बताउला र सङ्घर्षमा सबैको योगदानको उचित कदर हुनेछ र म मूल्याङ्कन गर्ने ठाउँमा पुगेँ भने जसले यो काङ्ग्रेसको सङ्गठन सुदृढीकरणको लागि जे जे योगदान गरेको छ त्यसको मूल्याङ्कन हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद।